एकादशीको व्रत किन बस्ने? अत्यन्त विज्ञान छ भित्र, ध्यान दिएर सुनिबक्सला। पहिले कथावस्तु सुन्नुहोस्, कथा सुनेपछि कथाले भन्न खोजेको कुरा के हो त्यो ज्ञान सुन्नुहोस्। श्रीमद् भागवतको दिव्य महिमाको बारेमा सम्बोधन गर्ने क्रममा चाहिँ एकजना कुनै समयमा एकजना अम्बरीश नामको राजा हुनुहुन्थ्यो। राजा अम्बरीश एकादशी अत्यन्त महात्म्यको महिमा सुन्ने, एकादशीमा व्रत बस्ने, एकादशीमा व्रत बस्ने जति उठाउनुहोस् त हात। त्यहाँनिर पछाडि के भयो, के को भिडभाड भइरहेछ, बाजा बजिया देख्न हुन्न, दुईजना मान्छे नाचिया देख्न हुन्न। प्रवचनको टाइममा प्रवचनमा मात्रै ध्यान दिने क्या मेरो अनुरोध, हात जोड्छु। एकादशीको व्रत नबस्ने जति उठाउनुहोस् त हात, नबस्ने जति। हेर अझ उठाउन लाज पनि नलाग्ने। ध्यान दिएर सुनिरहेको छ। एकादशीको व्रत किन बस्ने? अत्यन्त विज्ञान छ भित्र, ध्यान दिएर सुनिरहेको छ। पहिले कथावस्तु सुन्नुहोस्, कथा सुनेपछि कथाले भन्न खोजेको कुरा के हो त्यो ज्ञान सुन्नुहोस्। संकेतमान महाराज परीक्षितलाई सुखदेव स्वामी गङ्गाधरको सान्निध्यमा भगवान परब्रह्म परमात्मा प्रभुको दिव्य महिमाको बारेमा सम्बोधन गर्नुभयो। एकजना अम्बरीश नाम गरेको राजा हुनुहुन्थ्यो। एकादशीको जहिले पनि व्रत बस्ने, द्वादशीमा भोजन गर्ने, कन्यालाई भोजन गराउने, ज्ञानीजनलाई बोलाउने, भोजन गराउने। यसरी अम्बरीश नाम गरेको राजाले जीवनयापन गर्दै गरेको बेलामा एक दिन प्रधान एकादशीको दिनमा एकजना प्रसिद्ध गुरु दुर्वासा नाम गरेको गुरुलाई एकादशीको महात्म्य सुन्नका लागि बोलाउनु भयो। तर गुरु दुर्वासा एकादशीको दिनमा आउनु भएन। एकादशीको घडी बित्यो, द्वादशी लाग्यो, आउनु भएन। त्रयोदशी लाग्ने ठिक्क परेको थियो। राजा अम्बरीश नाम गरेको राजा चाहिँ भान्सामा गएर केही खान खोजेको बेलामा, त्यही बेलामा दुर्वासा ऋषि राजा अम्बरीशको सान्निध्यमा टुप्लुक्क देखा पर्नुभयो। अनि अम्बरीशले भान्सामा गएर केही खान लागेको देखेर दुर्वासा ऋषि रिसोले चुर हुनुभयो र भन्नुभयो, के गरेको त्यहाँ बसेर के हो? म जस्तो विश्व प्रसिद्ध गुरुलाई बोलाएर आफूले खाएको जुठो भोजन मलाई खुवाउने योजना गरेको, तँलाई म श्राप दिन्छु भनिकन जीवनभर शिवशक्ति साधनाबाट आर्जन गरेको, तपस्याको बलबाट आर्जन गरेको कृत्या नाम गरेको आगो तयारी गरेर तिनी अम्बरीश नाम गरेको राजालाई शिवभक्त दुर्वासा ऋषिले झ्याप्पै प्रहार गर्नुभयो। त्यो अग्निले भगवानको भक्त अम्बरीशलाई हानेर डलाउने भयो। अनि अम्बरीशले पनि केही शिव लागेन र अन्ततो गत्वा अन्त्य नारायण स्मृति अन्तिममा गएर भगवान नारायणको ध्यान गर्दै भन्नुभयो, परमात्मा अरू मसँग के छ र भगवान प्रभु, यदि मेरो भक्तिमा हजुरमा गरेको भक्तिमा मेरो कुनै खोट छैन भने भगवान प्रभु मेरो जीवन बचाइ पाऊँ, यति मेरो कामना हो। भगवत भक्त अम्बरीशले प्रभुको ध्यान गरेपछि भगवान परमात्माले आफ्नो भक्तलाई परेको समस्याको समाधान गर्नका निमित्त हातमा रहेको सुदर्शन चक्र हटाइदिनु भयो। र सुदर्शन चक्रले त्यो कृत्या नाम गरेको अग्निलाई पनि मार्यो, भक्त अम्बरीशलाई जोगायो। अनि त्यो अग्नि हान्नेवाला दुर्वासालाई पनि प्रहार गरेर अगाडि बढ्दै बढ्दै खेदै खेदाउँदै लग्यो। पछाडि पछाडि सुदर्शन चक्र, अगाडि अगाडि दुर्वासा ऋषि भागाभाग गर्दै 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 सुदर्शन चक्रको डरले पहिले ब्रह्मलोकमा जानुभयो, ब्रह्माजीबाट केही लागेन। भगवान रुद्र शङ्कर भोलानाथको सान्निध्यमा जानुभयो, शङ्करबाट पनि केही लागेन। अनि जसको सुदर्शन चक्र हो उनकै सान्निध्यमा जान्छु भन्ने सोचेर दुर्वासा नाम गरेको ऋषि भगवान श्री हरि कुनै प्रभुको सुदर्शन चक्रले खेदेको भगवान परमात्माकै समीपमा गएर समस्याको समाधान गर्छु भन्ने उद्देश्य बोकेर प्रभुको समीपमा जानुभयो। अनि भगवान परब्रह्म परमात्मालाई गएर बिन्ती गर्नुहुन्छ, मेरो भगवान प्रभु यदि मेरो भाव हजुरमा बिन्ती भाव लाग्छ भने यो सुदर्शन चक्र हटाएर मेरो जीवन बचाइ पाऊँ भन्दा भगवान नारायण भन्नुहुन्छ, अहं भक्त पराधीनो य स्वतन्त्र इव दिव्ययं साधुर्भिर्गस्तरिदयो भक्तरे भक्त जनप्रिय। संसारमा मलाई कोही प्रिय छ भने सबैभन्दा प्रिय भनेको मेरो भक्त हो। तिमीले मेरो भक्तको अन्याय गर्ने काम गर्यौ, मेरो भक्तमाथि अत्याचार गर्ने काम गर्यौ, तिमीले मेरो भक्तलाई मार्ने योजना गर्ने काम गर्यौ। त्यही भएर मैले सुदर्शन चक्र छोडेको, यो सुदर्शन चक्र भक्तको आज्ञाले छोडेको। अब भक्तको आज्ञा नभइकन म यो सुदर्शन चक्र हटाउन सक्दिनँ। म भन्दा पनि मेरो भक्त ठुलो हो, त्यस कारणबाट यो हटाउनको लागि जसलाई तिमीले मार्न खोजेका थियौ उनी अम्बरीशको शरणमा गएर उनलाई यदि प्रसन्न बनाएर उनले हटायो भने हट्छ, नत्र हट्दैन। किनभने म अहम भक्त पराधीन हो, म भक्तको अधीनमा छु, मैले चाहेर केही हुँदैन, म पनि भक्तको नियन्त्रणमा छु। दुर्वासा ऋषिले भगवान प्रभुको आज्ञा बमोजिम जसलाई मार्न खोजेका थिए उनी अम्बरीश राजाको सान्निध्यमा गएर बिन्ती बिसाउँदा अम्बरीश राजाले भगवान परमात्माको भक्ति गर्ने बित्तिकै लौ त परमात्मा, यदि म माथि हजुरको प्रेम भाव हुन्छ भने यो सुदर्शन चक्र हटेर गुरुको जीवन बचाइ पाऊँ मात्र भन्नुभएको थियो। सुदर्शन चक्र हट्यो, बल्ल बल्ल गुरुको जीवन बच्यो। यो कथाबाट चारवटा ज्ञान लिनुहोस्, चारवटा ज्ञान छ यहाँ। एउटा भगवानको भक्ति गर्ने व्यक्तिलाई प्रभुले रक्षा गर्नुहुन्छ भन्ने एउटा ज्ञान। दोस्रो, शिव साधनाबाट हजारौं वर्ष तपस्या गरेको दुर्वासाको शक्तिको बलभन्दा एकादशीको भक्ति गरेको अम्बरीशको बल ठुलो, त्यही भएर तपस्या भन्दा भक्ति ठुलो हो भन्ने प्रमाण हो यो। त्यही भएर भगवान कृष्णले उद्धवजीलाई ज्ञान दिने बेलामा के भन्नुभएको छ भने, न साधयति माम योगो न सांख्यं धर्म उद्धव न स्वाध्याय तपस्त्यागो यथा भक्तिर्ममर्जितः। संसारमा मलाई पाउने भनेको तपस्या साधनाले होइन, मलाई पाउने भनेको ज्ञान विज्ञानले होइन, मलाई पाउने भनेको कुनै विषयबाट होइन, मलाई पाउने भनेको अध्ययन अध्यापनबाट होइन, मलाई पाउने भनेको तीर्थव्रतले होइन, मलाई पाउने सबैभन्दा उत्तम उपाय भनेको भक्ति नै हो। त्यही भएर भक्तिको सर्वोच्चताको बारेमा, भक्ति सर्वोपरि हो, भक्तिलाई जित्ने कोही पनि छैन भन्ने ज्ञान दोस्रो ज्ञान। तेस्रो ज्ञान चाहिँ भगवान परमात्माले चाहेर सुदर्शन चक्र हटेन, भक्तले चाहेर हट्यो। त्यही भएर भगवान भन्दा भक्त ठुलो। संसारमा तीन चिजभन्दा भक्त ठुलो हुन्छ। एउटा भगवान भन्दा भक्त ठुलो, भक्त छन् त भगवान छन्, भक्त छैनन् भगवान छैनन्, त्यही भएर भगवान भन्दा भक्त ठुलो हो एउटा। दोस्रो मन्दिर भन्दा भक्त ठुलो, देवालय तीर्थधाम भन्दा भक्त ठुलो। किनभने भक्त छन् त तीर्थ छ, मन्दिर छ, भक्त छैनन् तीर्थ पनि छैन, मन्दिर पनि छैन। त्यही भएर तीर्थभन्दा मन्दिरभन्दा भक्त ठुलो। तेस्रो चाहिँ गुरुभन्दा भक्त ठुलो, किनभने गुरु सानो चौकीमा बस्छ चौकीदार, भक्त जमिनमा बस्छन् जमिनदार, चौकीदारको जमिनदारलाई नमस्कार। त्यही भएर चौकीदारभन्दा जमिनदार ठुलो हुन्छ। गुरु छन्, भक्त छन्, गुरु छन्। भक्तले मानुन्जेल गुरु हो, भक्तले मान्न छोडेपछि के को गुरु? त्यही भएर गुरुभन्दा पनि भक्त ठुलो, गुरुभन्दा भक्त ठुलो। तेस्रो ज्ञान। चौथो ज्ञान चाहिँ आफैलाई मार्न आउने व्यक्तिलाई पनि भगवानको भक्तले जोगाए। अम्बरीशले आफैलाई अग्नि हानेर मान्ने दुर्वासालाई जोगाए, किनभने भगवानका भक्त जस्तो दयालु संसारमा कोही हुँदैन। हरिराम कति दयालु, कति दयालु, भक्त उपर भगवान कति दयालु।
हे कति दयालु, कति दयालु, भक्त उपर भगवान कति दयालु।
अब एकादशी व्रत किन बस्ने, यसको वैज्ञानिक कारण के छ? हामी एकादशी व्रत बस्छौँ, यसको कारण के छ? यसको विज्ञान सम्मत कारण के छ? आध्यात्मिक कारण के छ? व्यावहारिक मानसिक कारण के छ? ध्यान दिएर सुन्नुहोस्। एकादशीको दिनमा र ग्रहण लागेको दिनमा हामी खान्नौँ, यो भित्रको ठुलो विज्ञान छ। ग्रहण लागेको दिनमा सूर्य, चन्द्रमा र पृथ्वी एउटै क्षितिजमा रहन्छ, एउटै अङ्ग्रेजीमा हरिजन्टल लाइन भन्छ, एउटै क्षितिजमा।
सूर्य चन्द्रमा र पृथ्वी एउटै क्षितिजमा रहेको बेलामा रेडिएसन भन्छ अङ्ग्रेजीमा, विकिरण पैदा हुने खतरा हुन्छ। ग्रहण लागेको बेलामा खान हुँदैन भन्ने कुरा विज्ञानले पुष्टि गरेको छ। अर्को कुरा चाहिँ एकादशीमा किन नखाने भन्दा एकादशीको दिनमा चाहिँ सूर्य चन्द्रमा र पृथ्वी ट्रायङ्गल आकारमा रहन्छ, त्रिभुज आकारमा, यसरी क्या, यसरी सिधा होइन, सूर्य चन्द्रमा र पृथ्वी ट्रायङ्गल आकारमा रहन्छ त्रिभुजमा। त्यो बेलामा पनि विकिरणको खतरा हुन्छ, रेडिएसन भन्छ अङ्ग्रेजीमा। त्यो खायो भने त्यो बेलामा पनि विकिरणले गर्दाखेरि शरीर असन्तुलित हुन्छ र रोग लाग्छ। त्यही भएर एकादशीमा खानुहुन्न भनेर हाम्रा वैज्ञानिकहरूले भनेको कुरा आज ऋषिहरूले भनेको कुरा आज विज्ञानले पुष्टि गरेको छ। खगोल विज्ञानको हिसाबले के छ भने हरेक 48 दिनमा चन्द्रमाको घुमाई, हामी त तिथि अनुसार एकादशी मान्छौँ, मिति अनुसार होइन। चन्द्रमाको घुमाइमा हरेक 48 दिनमा पृथ्वीमा एउटा दशा पैदा हुन्छ। त्यो दशामा हरेक 48 दिनमा 3 पटक शरीरले केही नखाइकन सन्तुलित हुने शक्ति पैदा गर्छ। 48 दिन भनेको लगभग 15-16 त्यहाँ 48 भनेको 15-15 दिनमा केही नखानु भन्ने कुरा आज विज्ञानले पुष्टि गरेको। त्यो 15 दिन भनेको एकादशी 15-15 दिनमा आउँछ, महिनामा दुईचोटि आउँछ। त्यही भएर खगोल विज्ञानका हिसाबले पनि शरीरले 15-15 दिनमा केही नखानु भन्ने कुरा आज खगोल विज्ञानले पुष्टि गरेको छ। त्यही भएर 15 दिनमा एकादशी व्रत बस्नु, हात जोड्छु म। हाम्रो शरीर भनेको चाहिँ मेसिन हो एक किसिमबाट। यो चलाएको चलाइ गऱ्यो भने बिग्रन्छ। चलाएको चलाइ भनेको जे पाए पनि गऱ्यो भने अङ्ग्रेजीमा ओबेसिटी, मोटोपन भयो, अनि युरिक एसिड भयो, थाइरोइड भयो, मलाई त सुगर भएर कस्तो भएछ, मलाई त प्रेसर हाई भएर, खानाले होइन। त्यही भएर कम खानुहोस्। अझ एकादशीमा नुन नखाने, महिनाको 2 दिन मात्रै नुन बार्दा पनि प्रेसर सन्तुलन भएको, ब्लड प्रेसर यानि कि रक्तचाप सन्तुलन भएको धेरैको छ। त्यही भएर शरीरका लागि, शरीर विज्ञानका लागि पनि, अङ्ग्रेजीमा फिजियोलोजी भन्छ, शरीर विज्ञानका लागि पनि एकादशीमा केही नखानु अत्यन्त उत्तम छ। तेस्रो कुरा, चौथो कुरा, हामीले हाम्रो धर्म दर्शनले हरेक महिना दिनमा 2 पटक चाहिँ आफूले नखाएको केही चिज गरिबका लागि दान गर्नु भनेको छ। हरिराम एकादशी तुलसी तिलको दान,
एकादशी तुलसी तिलको दान,
हे हामीलाई पनि वैकुण्ठमा लैजाऊ भगवान।
एकादशी तुलसी तिलको दान, हामीलाई पनि वैकुण्ठमा लैजाऊ भगवान।
एकादशी भगवान परब्रह्मबाट भगवानको रूपमा प्राकट्य दिवस मानिन्छ। परब्रह्मबाट भगवानमा प्राकट्य दिवस के भने होला यो भनेको भगवान परब्रह्म चाहिँ, परब्रह्म र भगवान एउटै होइन है, फेरि त्यसको लागि गीता अध्ययन गर्नुपर्छ। परब्रह्म निर्गुण निराकार परब्रह्मबाट भगवत सत्तामा अवतीर्ण भएको दिन, यानि कि प्राकट्य भएको दिन, भगवानको रूपमा जन्म भएको दिन भन्नुहोस्। त्यो दिन चाहिँ कुन दिन हो त भन्दा नारायणको रूपमा प्राकट्य भएको परब्रह्मबाट एकादशीको दिन। त्यही भएर प्राकट्य उत्सव पनि हो। यो प्राकट्य दिवस भनेको प्रकट भएको दिवस, नारायणको प्रकट भएको दिवस भएको हुनाले एकादशीलाई विशेष दिन पनि मानिन्छ। त्यही भएर एकादशीमा व्रत बस्नु अत्यन्त वैज्ञानिक छ। अब त जान्नुभयो, योभन्दा अगाडि एकादशीमा व्रत नबसेको, तर आज हाम्रो प्रवचन सुनेपछि अब एकादशीमा व्रत बस्ने जति हात उठाउनुहोस् त। फेरि सबैले उठाउनु भयो होइन क्या, पहिला बसेकोले नउठाउनुहोस् न, अहिलेसम्म चाहिँ नबसेको, तर आज यो प्रवचन सुनेपछि खुसी भएर उठाउने, उठाउनुहोस् त हात। ल, पहिला बस्नु भएको छैन, अब होइन हो, जय होस् ताली दिउँ उहाँहरूलाई पनि। व्रतमय गरौँ, शरीर स्वस्थ गरौँ, जीवन बोध गरौँ, ईश्वरमय गरौँ। यही हो एकादशी महात्म्य। हरिराम एकादशी तुलसी तिलको दान।
एकादशी तुलसी तिलको दान।
हे हामीलाई पनि वैकुण्ठमा लैजाऊ भगवान। गई गङ्गा तुलसी दामोदर कुण्ड।
हे गाई गङ्गा तुलसी दामोदर कुण्ड, शालिग्राम भगवान लैजाऊ वैकुण्ठ। गाई गङ्गा तुलसी दामोदर कुण्ड, शालिग्राम भगवान लैजाऊ वैकुण्ठ।
भगवानको
जय जय हो।
यसरी भागवत सुन्ने महाराज परीक्षितलाई शुकदेव स्वामीले गङ्गाधरको सान्निध्यमा भगवान श्रीहरि परब्रह्म परमात्मा प्रभुको दिव्य महिमाको बारेमा, जीवन गतिको बारेमा बडो गम्भीर वाणीमा सम्बोधन गर्दै हुनुहुन्छ भन्ने प्रसङ्ग यस अध्यायबाट विस्तार गरियो।
जय बोलो वैदिक सत्य सनातन धर्मको
जय हो।
भागवत सुन्ने परीक्षित महाराजलाई शुकदेव स्वामीले गङ्गाधरको सान्निध्यमा भागवत भक्ति महिमाको बारेमा, प्रभुको दिव्य महिमाको बारेमा बडो गम्भीर वाणीमा सम्बोधन गर्नुभयो। अब सूर्यवंशी राजा मध्येमा भागवतले दिएको मतअनुसार एकजना रघुनाम गरेको राजा हुनुहुन्थ्यो, अत्यन्त प्रतापवान राजा। माछाको कुलमा जन्मिएको राजा रघु, रघुको कुलमा जन्मिएको अजय, अजयको छोराको नाम दशरथ। दशरथ नाम गरेको राजाको जम्मा तीनवटी पत्नी थिए। राजाका तीनवटा पत्नी मध्येमा जेठीको नाम कौशल्यावती, माइलीको नाम कैकेयवती, कान्छीको नाम सुमित्रावती। तीनवटा रानीबाट सन्तान नभएपछि राजाले यज्ञ गर्न निर्णय गरे। पहिला पहिला सन्तान भएन भने यज्ञ लगाउने चलन थियो, पुत्रेष्टि यज्ञ लगाउने, हरिवंश पुराण लगाउने चलन थियो। अहिले सन्तान भएन भने टेस्ट ट्युब बेबी, यो बेबी, ऊ बेबी, के बेबी भन्ने चलन छ अहिले। स्त्री रोग विशेषज्ञलाई गएर सोध्ने, आइभीएफ गर्ने, के के गर्ने, चेकअप गर्ने, जाँच गर्ने, अब के हो मलाई थाहा छैन। पहिले पहिले चाहिँ यज्ञ लगाउने चलन थियो, ध्यान दिएर सुन्नु होला। सङ्केतमान महाराज परीक्षितलाई शुकदेव स्वामी सम्बोधन गर्नुहुन्छ। यही बिचमा दशरथ नाम गरेको राजाका सन्तान नभएपछि राजाले यज्ञ गर्न निर्णय गरे। यज्ञबाट फल पैदा भयो, त्यही फल तीनवटी रानीले खानुभयो। जेठी रानी गर्भवती हुनुभयो, माइली कान्छी गर्भवती। जेठी रानी कौशल्यावतीबाट 10 महिना परिपूर्ण गरिकन मर्यादा पुरुषोत्तम भगवान श्री रामचन्द्र परमात्मा प्राकट्य हुनुभयो। श्री रामचन्द्र भगवान परमात्माको सबैजनले जय जयकार गरे। जय बोलो श्री रामचन्द्र भगवानको
जय जय हो।
राम रामेति रमेति रमी रामे मनोरमी सहस्रनाम तत्तुल्यम राम नाम वरानने। यही भावबाट श्री रामचन्द्र परमात्माको सबैजनले सम्मान गरे। हरिराम भजौँ रामलाई, भजौँ रामलाई, पारी जाने कामलाई भजौँ रामलाई।
हे भजौ रामलाई, भजौ रामलाई, पारी जाने कामलाई भजौ रामलाई।
जय बोलो श्री रामचन्द्र भगवानको। यसरी मर्यादा पुरुषोत्तम रामचन्द्र भगवान परमात्मा कौशल्यावतीबाट आविर्भाव हुनुभयो। माइली पत्नीको नाम कैकेयवती, कैकेयवतीबाट भरतको जन्म भयो। कान्छी पत्नीको नाम सुमित्रावतीबाट लक्ष्मण शत्रुघ्नको जुम्लियाको जन्म भएको छ। महाराज परीक्षितलाई शुकदेव स्वामी भन्नुहुन्छ, त्यही बेलामा भगवान रामचन्द्र परमात्मा संसारमा राजकाज गर्नका लागि धनुर्विद्या र ब्रह्मविद्या आर्जन गर्नका लागि जानुभयो। संसारमा राजनीति गर्नुपर्ने व्यक्तिले गर्नुपर्ने काम कर्तव्य के हो भन्दा राजनीतिकर्मी चाहिँ अध्यात्मवादी पनि हुनुपर्छ, राजनीतिकर्मी भौतिकवादी पनि हुनुपर्छ। धनुर्विद्याले, शस्त्रविद्याले, भौतिक विद्याले राजकाज कसरी गर्ने, लडाइँ कसरी गर्ने, आफ्नो कब्जा कसरी लिने, जनतालाई सुखी कसरी बनाउने, सुशासनको प्रत्याभूति कसरी दिलाउने भन्ने विषयमा भगवान रामले अत्यन्त निपुण कला सिक्ने काम गर्नुभयो। ब्रह्मविद्या र धनुर्विद्या भनेको थियो, अध्यात्मवाद र भौतिकवाद भनेको थियो। महाराज परीक्षितलाई शुकदेव स्वामीले बडो गम्भीर वाणीमा सम्बोधन गर्नुभयो। श्री रामचन्द्र भगवान परब्रह्म परमात्मा प्रभुको बारेमा ज्ञान दिने क्रममा चाहिँ भगवान रामले शिवधनु तोडिकन सीतासँग पाणीग्रहण गर्नुभयो, सीतासँग विवाह गर्नुभयो। भरतले श्रुतकृतिसँग, लक्ष्मणले उर्मिलासँग, अनि गएर चाहिँ शत्रुघ्नले माण्डवीसँग विवाह गरेको प्रसङ्ग रामायणमा उल्लेख गरिएको छ। भगवान श्री रामचन्द्र परमात्मा केही समयपछि राजा दशरथ अत्यन्त वृद्ध अवस्थामा, अत्यन्त कमजोर अवस्थामा परिणत भइसकेपछि राजाले भगवान रामचन्द्र परमात्मा प्रभुलाई राज्याभिषेक गराउने अभिलाषा लिएर विशाल सभाको आयोजना गरे। हरिराम कहिले नभुलौँ, कहिले नभुलौँ, हरि कीर्तन गाउनलाई कहिले नभुलौँ,
आहा कहिले नभुलौँ, कहिले नभुलौँ, हरि कीर्तन गाउनलाई कहिले नभुलौँ, कहिले नभुलौँ, कहिले नभुलौँ, हरि कीर्तन गाउनलाई कहिले नभुलौँ, कहिले नभुलौँ, कहिले नभुलौँ, हरि कीर्तन गाउनलाई कहिले